नमस्कार, एमटिभी न्युजमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज पनि ताजा र चर्चामा रहेका खबरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ आजका मुख्य खबरका शीर्षकहरूबाट। झापामा पनि देखियो हर्क साम्पाङको यस्तो क्रेज, 2500 बढी विभिन्न पार्टीबाट श्रम संस्कृति पार्टीमा प्रवेश। चिसो मौसममा नेपाली राजनीति गरमायो, रवि र बालेनको भेटले तरङ्ग ल्यायो। अब बालेन र कुलमान को हुने त प्रधानमन्त्री? सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनको माग गर्दै दायर भएको पूरक रिटलाई पनि एकैसाथ राखेर सुनवाई गर्ने र कमल थापा र राजेन्द्र लिङ्गदेन दुई बुँदे सहमति गरेर मिले एकता घोषणा सभा पुस 16 गते हुने। अब खबर विस्तारमा। धरानका मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको जहाँ जहाँ कार्यक्रम भइरहेका छन् त्यहाँ विशाल उपस्थिति देखिँदै आएको छ। यो क्रममा बुधबार झापामा आयोजित संगठन विस्तार कार्यक्रममा फेरि पनि हजारौं मानिसहरूको भव्य उपस्थिति देखियो।
एउटा उपमहानगरका सामान्य मेयरले दर्ता गरेको पार्टीले यति चाँडै यति लोकप्रियता पाउँछ भन्ने कुरा कमैले सोचेका थिए। तर जेनजी विद्रोहपछि दर्ता भएको श्रम संस्कृति पार्टीको संगठन विस्तार कार्यक्रमहरूमा विशाल उपस्थितिले पुरानो आफूलाई ठूला दल भनिएका पार्टीहरूप्रति जनताको वितृष्णा जागेको प्रष्ट देखिन्छ। एकैछिन हेरौँ यो झापाको दृश्य। कार्यक्रममा 2500 बढी विभिन्न पार्टी छोडेर मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीमा प्रवेश गरे। यही क्रममा झापाको विशाल आमसभालाई सम्बोधन गर्दै हर्क साम्पाङले यस्तो भाषण गरेका थिए।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यस्तो देशमा बसिरहेका छौँ जहाँ जैविक विविधताले भरिभराउ छ, प्राकृतिक सम्पदाले भरिभराउ छ हाम्रो वातावरण। तर यो देशमा केही पनि हुँदैन भनेर लगाइदिएको छ। ए यस्तै हो, नेपालमा के हो, नेपाल त हो होइन। 2 बजी भेट्नुपर्ने बैठकमा हामी आफै पनि फेरि 4 बजी जान्छौँ, किनभने नेपाली टाइम हो है। हामी आफूले आफैलाई नराम्रो भनिरहेछौँ होइन। हामी आफ्नो अनुहार राम्रो देख्दैनौँ। म त यस्तो डन्डीफोर निस्केको भए म त ह्यान्डसम देखिन्छु भन्छु मलाई, म आफूलाई। तपाईँले पनि त्यही भन्न सिक्नुहोस् है, तपाईँले पनि त्यही भन्न सिक्नुहोस्। खालि अरूको मात्रै राम्रो, अरूको मात्रै राम्रो, नेपालमा चाहिँ केही हुँदैन, खालि यस्तै धुलो हो, बगर हो भनेको छ, भनेको छ, भनेको छ। जुन देशमा मरुभूमि छ, बालुवा मात्रै छ, यत्रो एउटा ढुङ्गा खोज्नको लागि एक वर्ष खोज्दा पनि पाइँदैन, त्यहाँ एक मुठी माटो खोज्दाखेरि एक वर्ष खोज्दा पनि पाइँदैन। त्यस्तो देशले चाहिँ गरी खाइराखेको छ। हाम्रो जस्तो तपाईँको एउटा कोदोको गेडा के अरे गुड्की गयो भने त्यहाँबाट चाहिँ अङ्कुरित भएर कोदोको बोट तपाईँको चाहिँ हुर्केर त्यहाँबाट कोदोको बाला फल्ने देशमा चाहिँ केही हुँदैन, केही हुँदैन भनेर। किन हुँदैन भने थाहा छ तपाईँहरूलाई? भन्दा त्यसो भन्नुपर्छ भन्ने विदेशी चाल हो त्यो। अनि त्यो विदेशी चालले चाहिँ हाम्रो नेताहरूलाई पढाएको छ, त्यसो भने भनेको छ। उसले उसको कार्यकर्तालाई भनेको छ केही पनि हुँदैन नेपालमा, के हुँदैन, हुँदैन, गर्नु हुँदैन नेपालमा। नेपालमा उत्पादन भयो भने के हुन्छ भन्दाखेरि सबै नेपालीको गोजीमा पैसा हुन्छ, हुँदैन? सबै नेपालीको घरमा भात हुन्छ, सबै नेपालीको घरमा तपाईँको छैन यसो राम्रो आर्थिक अवस्था भयो भने त कार्यकर्ता बनाएर कसलाई हिँडाउने? अलि हाँसौँ न, अलि हाँसौँ न, अलि हाँसौँ, यता गएर हाँसौँ न अलि हावामा है। हाम्रो नेताहरूको भिजन त्यो खालको क्या है, अलिक गरी खान दियो भने त उसले त व्यवसाय गर्छ, भोलि मैले सुसुला बजाउँदा त आउँदैन, टायर बाल्नु आउँदैन, झोला बोकिदिँदैन, होइन, नेता ठानिँदैन। त्यसले गर्दाखेरि अब आफूलाई त नेता बन्नु छ, दुई चारजना भए पनि यसो लाउनु छ, एक प्लेट चाउमिन दिन्छु जा गएर त्यहाँ त्यसको टाउको फोड्दे भन्ने खालको कार्यकर्ता चाहियो नि त नेतालाई त, होइन? अब युवा आफै उद्यमी भयो, आफै पैसा कमाउन थाल्यो भने त उसको एक प्लेटमा आउँछ। जानी बुझी यो देशलाई कङ्गाल बनाएको छ यो देशका पार्टीहरूले, है। त्यसको प्रमाण म कसरी दिन्छु भने म त काम गरिराखेको मेयर पनि हो। धरानमा मैले उद्योग खोले, मुद्दै मुद्दा लगाइदियो, है। उद्योग खोल्दा मुद्दा लागेको अचम्म लाग्छ, किन भन्दाखेरि त उद्योग खोलेपछि त रोजगारी पाउँछ, उत्पादन हुन्छ, होइन? अनि को फोकटमा यसो गरेर हिँड्छ त? हिँड्छ? फोकटमा हिँडी हिँडोस् यो नेपाली, 3 करोड नेपाली फोकटमा हिँडी हिँडोस् भन्ने चाहना राख्ने मान्छे नेता हुन्छ? म यो देशको प्रत्येक मान्छेलाई उद्यमी बनाउन चाहन्छु, प्रत्येक मान्छेले काम गरिरहेको हेर्न चाहन्छु, प्रत्येक मान्छेको घरमा होइन खानेको दुःख नहोस्, लाउनेको दुःख नहोस्, केटाकेटी पढाउने र उपचार गर्ने खर्चको दुःख नहोस् भन्ने चाहना राख्छु म भित्री मनमा। यो पो होला त नेता त, होइन र? फोरै फोहोर हुन्छ, फोरै फोहोर हुन्छ, फोहोर सोरेर फुल रोप्छु, मुद्दा आउँछ, तैँले किन फुल रोपेको त्यो अध्यक्ष छप। यो सबै कुरा के रहेछ भन्दाखेरि नेपाललाई गरिब बनाइराख्ने, अनि नेपाललाई गरिब बनाइराखेपछि होइन यति मिलियन पैसा दिन्छु, यस्तो गर्छु भनेर विदेशीको कमारा बनाइराख्नु खोजेको रहेछ क्या। हामी विदेश जान्छौँ, विदेशमा पनि विदेशीको कमारै बनेर आउँछौँ, स्वदेशमा पनि हामी विदेशीको कमारै हो क्या। त्यसो भएको कारणले गर्दाखेरि यो विदेशी चाललाई चिरेर अब यही देशमा तपाईँ हामीले दुई हात बजाएर, 10 नङ्ग्रा खियाएर, गफ गरेर होइन, पसिना बगाएर यो देशलाई समृद्ध बनाएर देखाउनेछौँ। हामी पनि देश हो, हामी पनि समृद्ध र शक्तिशाली देश हो भनेर नेपाललाई विश्व समुदायमा चिनाउनको लागि श्रम संस्कृति आएको। तपाईहरुलाई लाग्ला चुनाव आयो, भोट माग्यो, यस्तो गर्यो, भोट दिएन, त्यति मात्रै काम र त्यति मात्रै होइन। हाम्रो उद्देश्य भनेको यो देशलाई साँच्चै नै उठाउने हो। यो देशलाई उठाउनका लागि केही थोरै मान्छे मैले मात्रै सक्दैन, तपाई हामी सबै मिल्यौँ भने यो देशलाई हामी जुरुक्कै उठाउँछौँ। कुरा बुझ्नुभयो नि? यसरी बुझ्नुहोस्। उदाहरणका लागि यो देश चाहिँ तपाईँको छ नि 100 केजीको वजन छ यो देशको भने 100 केजीको वजन म एक्लैले उचाल्न सक्दिनँ, उचाल्न सके पनि लाँदा मेरो ढाड सर्किन्छ यहाँ अहिले। तर हामी 10 जना मिल्यौँ भने 10-10 केजी मात्रै पर्छ नि त होइन भार। त्यसरी 3 करोड नेपालीले अब यो देशलाई उचाल्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु, त्यो आह्वान गर्न चाहन्छु। उत्पादन यो देशमा नबढिकन, श्रम नगरिकन, उत्पादन नबढाइकन यो देश समृद्ध बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशीको ऋणको भरमा बाटो बनाएर, विदेशीको ऋणको भरमा, अनुदानको भरमा आफ्नो घर चलाएर हामी बाँचिरहेकै कारणले गर्दाखेरि यो देश समृद्ध बन्न सकेन। हामी आशामुखी बन्यौँ। हामी आशामुखी बनेको कारणले गर्दाखेरि यो देश स्वाधीन बन्न सकेन। यो देशको निर्णय हामी आफैले गर्न सकेनौँ। यो देशको निर्णय हामी आफैले गर्न सक्दैनौँ। यो देशको सरकार विदेशीले बनाइदिने, विदेशीले भत्काइदिने हो भने हामी नेपाली बाँचिरहनुको कुनै उचित के अरे त औचित्य देख्दैन। हामी मरेको नेपाली बन्नेछौँ। हामी मरेको नेपाली हो। यदि होइन भनेदेखि अब हामी त्यही तरिकाको सुझबुझका साथ अब हामी सोच विचारबाट परिवर्तन भएर यो देशमा ठुलो परिवर्तन ल्याउनेछौँ। त्यसको सङ्घारमा हामी उभिएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, अब हामी श्रम संस्कृतिमा जोडिएर अगाडि बढौँ। श्रम संस्कृतिले अल्छी गरेर बस भन्दैन, पौरख गर भन्छ। भाषणमा होइन, काममा विश्वास गर्छौँ हामी। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, मैले बारम्बार भन्दै गरेको कुरा, श्रम संस्कृतिमा यहाँ कोही पनि गफ गरेर नेता बन्न हामी आएको होइन है। म दिनभरि काम गर्ने मान्छे हो र यो श्रम संस्कृति मैले बनाएको श्रम संस्कृति हो। अब मैले बनाएको श्रम संस्कृतिमा म आफै आफूलाई त्यस्तो सम्झन्छु भने हामी यहाँ बस्ने मान्छेहरू कोही मान्छे खुट्टा हल्लाएर नेता बन्न पाउँछ होला? होइन, पाइँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्नुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता रहन्छ। हामी यो देशमा श्रमबाट व्यक्तिलाई माटोसँग जोडेर माटो हुँदै देशसँग जोड्छौँ र देशको माया गर्ने देशभक्त नेपाली बनाउँछौँ हामी। यो हाम्रो अभियान हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो अभियानमा तपाईँ हामी सबैजना लाग्नुपर्छ, सबैजना सहभागी बन्नुपर्छ। मलाई त बोलाएन, मलाई त राम्रो भएन, म त समितिमा बस्न पाइनँ, यो समिति फमिति भनेको केही होइन यो है। यो समितिमा बस्ने मान्छेले गर्ने भन्ने उता पराजन होइन, त्यो होइन। हामी सबैले काम गर्नुपर्छ। तर एउटा नियम भएको कारणले अब अहिलेको कानुन अनुसार यो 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 भनेर यसरी नाम तोक्नु परेको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो श्रम संस्कृतिमा आबद्ध भएर हामी सबैले काम गरिरहँदा म चाहिँ यस्तो समितिमा, म चाहिँ त्यस्तो समितिमा भनेर कोही कसैले नसम्झिदिनु होला, कोही कसैले त्यसरी भ्रम नपालिदिनु होला। र त्यहाँ परबाट हेर्ने एकजना श्रमदाताले पनि म चाहिँ यहाँ परबाट चेपिएर हेर्नुपर्ने रहेछ कुर्कुचा उचालेर होइन, अनि माथि बसेर उपर खुट्टी लाएर अरू चाहिँ बस्ने रहेछ, यो पनि पहिलाको भन्दा फरक खालको पार्टी होइन रहेछ भनेर नभन्नु होला। म फ्रन्ट लाइनमा काम गर्ने मान्छे हुँ। फ्रन्ट लाइन भनेको सबभन्दा अगाडि गएर काम गर्ने मान्छे है। तपाईँहरूले देख्नु भएको छ, भेल आइराखेको हुन्छ, बाढी आइराखेको हुन्छ, त्यसको सबभन्दा भेलमा उभिएर श्रमदान गर्ने श्रमदाता हुँ म। त्यो अर्थमा यो श्रम संस्कृतिले कुनै पनि किसिमको छैन तपाईँको होइन विभेद गर्दैन, सबै मान्छे हामी एक समान हौँ भन्ने मान्यता अगाडि बढाएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। अलिअलि मात्रै अब राम्रो पढे लेखेको मान्छे, राम्रो बुझ्ने मान्छे त ऊ आफै गरिहाल्छ, उसलाई त के सम्झाउनु ल। अलिअलि जान्ने मान्छेलाई पनि भोट हाल्ने बेला चाहिँ मताइदिएको छ, अलि हाँसो हुन्न। अलिअलि मात्रै जान्ने मान्छेलाई रक्सी खुवाएर मताइदिएपछि उसलाई झन् के थाहा हुन्छ है। अनि यस्तो गर्दै जान्छ, यसमा भोट हाले भनेको पनि बिचमा हालिदिन्छ, बदर गरिदिन्छ। अलि हाँस भन्नु, छक्क पर्छु पार्टीहरूको भिजन है। अब शिक्षित मान्छे त गइहाल्छ, ठिक ठिकैको मान्छे होइन, जो चाहिँ तपाईँको होइन अब जमानाले गर्दा केले गर्दाखेरि अब त्यसरी भनौँ न शिक्षा पाउन सक्नु भएन बिचरा है, त्यस्ता आमा बाबालाई रक्सी खुवाइदिएको छ। रक्सी खुवाइदिइसकिसकेपछि मान्छेको चेतना खुल्छ कि ढाकिन्छ? मान्छेको चेतना त बढ्ने कुरो भएन। श्रम संस्कृतिले त चेतनाको कुरा गर्छ। तपाईँले भोट श्रम संस्कृतिलाई हाल्नुहोस् नहाल्नुहोस्, तर मान्छे चिनेर पार्टी चिनेर राम्रो इमान्दार मान्छेलाई हाल्नुहोस् है भन्दै हिँडेको श्रम संस्कृति हो यो। तर उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि अलिअलि तपाईँको चाहिँ सुझबुझ भएको मान्छेलाई पनि मताइदिएपछि होइन, त्यसो भएको कारणले गर्दाखेरि जनतालाई जनसङ्ख्या र जनसङ्ख्यालाई मतदाता भोटर मात्रै सम्झनेहरूलाई खबरदारी गर्न चाहन्छु। हामी सबैले अब तपाईँको चाहिँ छोड्नुपर्छ त्यस्ताहरूलाई। जनसङ्ख्या जनशक्ति हो, जनशक्ति नै समृद्धि हो। जनशक्तिले श्रम गरिसकेपछि बल्ल समृद्धि आउने हो। काम नगरिकन तपाईँको चाहिँ देश बन्छ? सबैले भनिदिनु त मलाई, काम नगरिकन देश बन्छ? काम नगरिकन देश बन्दैन भने जनशक्तिको खाँचो छ। जनशक्तिको खाँचो छ भने जनतालाई जनसङ्ख्यामा सीमित गर्नु हुँदैन, भोटरमा सीमित गर्नु हुँदैन। जनतालाई जहिले पनि ढाडमा बोकेर हिँड्नु पनि हुँदैन। जनतालाई हिँड्न सिकाउनुपर्छ, कुद्न सिकाउनुपर्छ, उड्न सिकाउनुपर्छ। त्यो छलाङ मार्ने तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति। तर यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एउटा मान्छेलाई गुन्डा लगाएर कुट्ने अनि त्यही मान्छेलाई चाहिँ उपचार गरे जस्तो गरेर भोट माग्ने मान्छेहरू छन् कि छैनन्?
त्यस्ता मान्छेहरूलाई खबरदारी गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदारी गर्नुपर्छ। म त्यो भन्न चाहन्छु, तपाईँहरू तयार हुनुहुन्छ? हो, त्यो प्रतिबद्धता मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, यो माटोलाई चाहिन्छ र यो देशलाई चाहिन्छ।
नेपाली राजनीति यति बेला एउटा यस्तो मोडमा आइपुगेको छ जहाँ एकातिर दशकौंदेखि सत्ताको बागडोर सम्हालेका पुराना शक्ति र अर्कोतिर युवाहरूको भरोसा बनेको वैकल्पिक शक्ति बीचको द्वन्द्व छताचुल्ल भएको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह बालेन शाहबीचको पछिल्लो भेट लगत्तै देखिएको शीर्ष नेताहरूको दौडधुपलाई हेर्दा यो प्रष्ट हुन्छ। चिसो मौसममा नेपालको राजनीति भने एकाएक गरमाएको छ। सोमबार राति रासोपाका नेता असीम शाहको निवासमा भएको रवि लामिछाने र बालेन शाहबीचको झन्डै 6 घण्टा लामो मिडनाइट सम्वादले नेपाली राजनीतिमा एउटा नयाँ तरङ्ग पैदा गरिदिएको छ। दुई युवा नेताहरूको यो मिलनलाई कतिपयले कथाको सुखद सुरुवात भनेका छन् भने कतिपयले यसलाई फागुन 21 को निर्वाचनका लागि ब्याटल ग्राउन्ड तयार भएको सङ्केत पनि मानेका छन्। पछिल्लो समय सहकारी मुद्दा र कानुनी झमेलामा घेरिएका रवि लामिछाने र विकासको आफ्नै बालेन मोडलमा अघि बढेका बालेन शाहबीचको सहकार्यले अब एउटा आकार लिने राजनीतिक विश्लेषकहरूको भनाइ छ। रासोपा नेता शिशिर खनालको अभिव्यक्तिलाई आधार मान्ने हो भने अबको चुनावमा बालेन शाह वा कुलमान घिसिङलाई प्रधानमन्त्रीको साझा उम्मेद्वारका रूपमा अघि सार्न रासोपा यतिखेर तयार भएको देखिन्छ। कार्यगत एकता यी दुई शक्ति मिल्नुको अर्थ हो सहरी क्षेत्र र युवा पुस्ताको अधिकांश मत एउटै घडामा खस्नु। यदि बालेनले रासोपाको सङ्गठनात्मक शक्ति र रासोपाले बालेनको लोकप्रियतालाई उपयोग गरे भने आगामी संसदमा वैकल्पिक शक्ति निर्णायक बन्ने निश्चित देखिन्छ, राजनीतिक विश्लेषकहरूको विश्लेषण छ। रवि र बालेनको भेटवार्ता सकिएको केही घण्टाभित्रै राष्ट्रपति कार्यालय शीतल निवासमा शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको छलफलले धेरै कुराको सङ्केत गर्दछ। राजनीतिक विश्लेषकहरूका अनुसार नयाँ शक्तिहरू एक ठाउँमा उभिनु भनेको पुराना दलहरूका लागि रेड सिग्नल हो। जब जब वैकल्पिक शक्तिहरू बलियो हुन खोज्छन् तब तब काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरू आफ्नो अस्तित्व बचाउन एकै ठाउँमा उभिने परम्परा छ। यद्यपि शीतल निवासको बैठकलाई निर्वाचन सफल बनाउने समझदारी भनिएको छ, तर भित्रभित्रै रवि, बालेन, कुलमान र हर्क साम्पाङ जस्ता पपुलिस्ट शक्तिहरूलाई कसरी रोक्ने भन्ने रणनीतिक चिन्ताले उनीहरूलाई एकै ठाउँमा ल्याएको देखिन्छ। अहिलेको राजनीतिलाई जेनजी आन्दोलनले पूर्ण रूपमा निर्देशित गरिरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 मा चुनाव गराउनै पर्ने दबाव छ। युवाहरूले अब पुराना नेताहरूको विकल्प खोजिरहेका छन्। रवि र बालेनको मिलनले यही युवा भावनालाई क्यास गर्न खोजेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनको माग गर्दै दायर भएको पूरक रिटलाई पनि एकैसाथ राखेर सुनवाई गर्ने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू हरिप्रसाद फुयल, मनोज कुमार शर्मा, नकुल सुवेदीको संवैधानिक इजलासले बुधबार नेपाली काङ्ग्रेसका निवर्तमान 8 सांसदले दायर गरेको पूरक रिट निवेदनलाई एकैसाथ राखेर सुनवाई गर्ने आदेश गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार प्रतिनिधि सभा पुनर्स्थापनको माग गर्दै काङ्ग्रेसका 57 जना पूर्व सांसदले रिट निवेदन दायर गरेका थिए। विघटित संसदका काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ सहित 8 जना पूर्व सांसदले दिएको अघिल्लो निवेदनका साथ सरिक हुन पाऊँ भनी पूरक निवेदन दिएका थिए। संसद पुनर्स्थापनको माग गर्दै यसअघि दायर 17वटा रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री, सभामुख लगायतबाट लिखित जवाब आइसकेको छ। र राप्रपा राप्रपा नेपालबीच पुनः एकीकरणको सहमति भएको छ। बुधबार राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच दुई लाइनको सहमति भएको छ। सहमतिमा भनिएको छ, राप्रपा र राप्रपा नेपालबीच एकता गर्ने सहमति गरेका छौँ। एकता घोषणा सभा 2082 पुस 16 गते राष्ट्रिय सभागृहमा हुनेछ। राप्रपा पार्टी कार्यालय धुम्बाराहीमा दुई नेताले सहमति पत्रमा हस्ताक्षर गरेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। पार्टी एकताबारे जानकारी दिँदै अध्यक्ष लिङ्गदेनले सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई ध्रुवीकरणमा सहभागी हुन आग्रह गरेका छन्। यसअघि राप्रपा अध्यक्षमा लिङ्गदेनले जितेपछि थापाले पार्टी छोडेका थिए।
उनी 2079 को निर्वाचनमा एमालेको चुनाव चिन्हमा हेटौँडाबाट उम्मेद्वार बनेका राप्रपाका दीपक बहादुर सिंहसँग पराजित भएका थिए। नेपाली राजनीतिमा राप्रपा फुट र एकताको लामो इतिहास छ। पछिल्लो पटक 2078मा महाधिवेशनमा हारेपछि कमल थापाले राप्रपा छोडेको घोषणा गरेका थिए। 2078 मङ्सिर 25 गते हेटौँडा पुगेर उनले भारी मनका साथ राप्रपा छाडेको बताएका थिए। महाधिवेशनमा अध्यक्षमा पराजित भएसँगै थापा असन्तुष्ट रहँदै आएका थिए। उनले पुनः पुरानै दल राप्रपा नेपाल बिउताएका हुन्। महाधिवेशनमा लिङ्गदेनले 1844 मत ल्याएका थिए। थापाले भने 1617 मत मात्र प्राप्त गरेका थिए। थापाले पूर्व राजा ज्ञानेन्द्र शाहले महाधिवेशनको निर्वाचन प्रक्रियामा हस्तक्षेप गरेका कारण अध्यक्षमा आफू पराजित भएको आरोप लगाएका थिए। त्यसअघि 2076 सालमा राप्रपा थापा, पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीले एकताको घोषणा गरेका थिए। 2075 कार्तिकमा दुई राप्रपाको एकता प्रक्रिया फेरि सुरु भयो। यसअघि 2073 मङ्सिरमा एकीकरण भएको राप्रपा 2074को साउनमा विभाजित भएको थियो। 2074 साउनमा सरकार प्रवेशको विषयमा मतभेद भएपछि राप्रपा अध्यक्ष कमल थापा र वरिष्ठ नेता राणाबीच विवाद बढ्यो र राणाले पार्टी फुटाएर राप्रपा प्रजातान्त्रिक गठन गरेका थिए। हवस् त आजलाई एमटिभी न्युज यहीँ सकिन्छ। तपाईँलाई आजको एमटिभी न्युज कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।